नमस्ते साथीहरू, आज पनि म बेसिक कम्प्युटर ट्रेनिङ अन्तर्गतको युनिट 2 लिएर यहाँहरूमाझ उपस्थित भएको छु। सर्वप्रथम त हिजो हामीले युनिट 1 मा कम्प्युटरमा फोल्डर बनाउने तरिका र फाइल बनाउने तरिका सिक्यौँ, अर्थात् सेभ गर्ने तरिका सिक्यौँ। अर्थात् समग्रमा हामीले कम्प्युटरमा डकुमेन्ट कसरी बनाउने भन्ने बारेमा हिजोको युनिटमा हामीले सिक्यौँ, अर्थात् युनिट 1 मा सिक्यौँ। आज भने हामीले बनाएको फोल्डरलाई खोलेर माइक्रोसफ्ट वर्डको फाइलभित्र का केही मेन्युहरू हामी सिक्न गइरहेका छौँ। यहाँ तपाईले माइक्रोसफ्ट वर्डमा देख्नुहुनेछ होम मेनु, त्यस पछाडि इन्सर्ट मेनु, यहाँ क्लिक गरौँ, त्यस पछाडि पेज लेआउट अनि अन्य मेनुहरू लगायतका थुप्रै मेनुहरू यहाँ देख्नुहुनेछ। तर आज भने म तपाईहरूलाई होम मेनु अन्तर्गतको यो फन्ट बारमा रहेका मेनुहरू, त्यस पछाडि प्याराग्राफमा रहेका यो ट्याबमा रहेका विभिन्न प्याराग्राफहरूसँग सम्बन्धित अक्षरहरूको फन्टहरू कसरी बढाउने, कसरी घटाउने, बोल्ड इटालिकहरू कसरी गर्ने, यिनीहरूको काम के हो भनेर म सिकाउन लागिरहेको छु। र त्योभन्दा पहिला यहाँले एक दुईवटा प्याराग्राफ लेख्नुपर्ने हुन्छ। त्यसको लागि हामी लेखौँ। जस्तै यहाँ मैले टाइटल लेखेँ, भनेर मैले टाइटल लेखेँ, एक इन्टर दबाएँ मैले। त्यस पछाडि अर्को शीर्षक लेखेँ मैले। यहाँ मैले एउटा प्याराग्राफ लेखेँ। यो प्याराग्राफ लेखिसकेपछि मैले इन्टर गरेँ अनि अर्को शीर्षक लेखेँ मैले फेरि। क्वेसन मार्क दिएँ, इन्टर हाने। त्यस पछाडि म अर्को एउटा इन्टर हानिसकेपछि हरेक प्याराग्राफ सकिनु बित्तिकै हामीले इन्टर हान्दछौँ। यहाँबाट इन्टर हान्यौँ, त्यस पछाडि यहाँबाट सुरुमा, अनि अहिले यहाँबाट हामीले एक इन्टर हानेका छौँ। अब हामी अर्को प्याराग्राफ लेख्न जाँदैछौँ। हामीले यो अर्को प्याराग्राफ लेख्दैछौँ। हामीले दुईवटा प्याराग्राफ तयार गरिसक्यौँ। अब अर्को प्याराग्राफ पनि लेख्नु पर्यो भने यहाँबाट हामीले किबोर्डबाट एक इन्टर दबाउँछौँ र अहिलेलाई हामीलाई डिजाइनिङ गर्नलाई यति भए पुग्छ। र सर्वप्रथम त आज म तपाईहरूलाई प्याराग्राफ डिजाइनिङ कसरी गर्ने र यो प्याराग्राफको मेनुहरूको काम के हो, यो फन्ट बारको यो मेनुहरूको काम के हो, यो टुल्सहरूको काम के हो भन्ने बारेमा म तपाईहरूलाई सिकाउन गइरहेको छु। र सर्वप्रथम त तपाईले माउसको क्लिक बटनलाई थिचेर ड्र्याग गर्नुपर्ने हुन्छ अनि तपाईले सेन्टरमा ल्याउन चाहनुहुन्छ भने यो प्याराग्राफ बारको अहिले हामी लेफ्टमा छौँ, यो सेन्टर आइकनमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ। यो अहिले हाम्रो यो टाइटल चाहिँ ठ्याक्कै सेन्टरमा आएको छ, यो पेजको ठ्याक्कै सेन्टरमा आएको छ। त्यस्तै प्याराग्राफहरूलाई चाहिँ तपाईले जस्टिफाई गर्दा राम्रो हुन्छ। अहिले हामी प्याराग्राफ सेलेक्ट गर्दैछौँ, त्यस पछाडि माथि गएर जस्टिफाईमा क्लिक गरौँ। यो जस्टिफाईमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो प्याराग्राफ चार कुना मिल्छ। त्यस्तै हामी पनि त पुनः तल अर्को प्याराग्राफलाई पनि हामीले जस्टिफाई गरौँ। अब हाम्रो दुईवटै प्याराग्राफ जस्टिफाई भइसकेको छ। अहिले हाम्रो फन्ट साइज 16 छ, सबै फन्ट प्राय सबै 16 मै देखिन्छ यहाँनिर। र हामीले यसलाई सानो ठुलो फन्ट पनि बनाउन सकिन्छ। र त्योभन्दा पहिला हामीले यो टाइटललाई चाहिँ केही ठुलो फन्ट बनाऊँ, यहाँ क्लिक गरौँ, 18 मा क्लिक गरौँ। त्यस्तै तल्लो फन्टलाई पनि हामीले 18 मै बनाऊँ। हामीले अहिले टाइटललाई चाहिँ फन्ट साइज 18 बनायौँ भने प्याराग्राफ चाहिँ हाम्रो 16 छ। नर्मल्ली 14, 16, 12, प्याराग्राफहरू बनाउन सकिन्छ र हामीले टाइटललाई बोल्ड र अन्डरलाइन पनि गर्न सकिन्छ। त्यस्तै हामीले तल्लोलाई पनि यो बोल्ड हो, यो अन्डरलाइन हो, यसलाई क्लिक गर्छौँ र हामीले अहिले प्याराग्राफ कम्तीमा पनि दुईवटा प्याराग्राफको डिजाइनिङ गरेका छौँ र हामीले केही महत्त्वपूर्ण जस्तै यो लाइनलाई हामीले हाइलाइट गर्नुपर्ने भयो भने यहाँ जानुहोस्, हाइलाइट कुन कलरले गरिदिने हो हाइलाइट गरिदिनुहोस्। त्यस्तै यो लाइनलाई पनि हामीले हाइलाइट गरिदिनु पर्ने भयो अथवा कलर मात्र लगाइदिनु पर्ने भयो भने कुन कलर लगाइदिने हो कलर लगाइदिनुहोस्, छिटो देखिने कलर। होइन, यो हाइलाइट नलाउने हो भनेदेखि फेरि तपाईँले मेटाउन सक्नुहुनेछ। यहाँ हाइलाइट बारमा हाइलाइट बटनमा गएर नो कलरमा क्लिक गर्नुभयो भने कलर हट्नेछ। त्यस्तै हामीले यो लाइनलाई चाहिँ भर्खरै फन्ट कलरबाट ब्लू कलर लगाएका थियौँ भने हामीले यसलाई अटोमेटिक अथवा ब्ल्याकमा क्लिक गरेर पनि अगाडिकै कन्डिसनमा ल्याउन सक्दछौँ। तर सामान्यतया ब्ल्याक एन्ड व्हाइट प्रिन्टर तपाईँसँग छ भने चाहिँ हामीले यति डिजाइनिङ गरिसकेपछि प्रिन्ट गर्नलाई रेडी भएको छ। हस्त साथीहरू, आज मैले दोस्रो युनिटमा तपाईहरूलाई एउटा सामान्य प्याराग्राफ डिजाइनिङ गर्न मात्र सिकाएँ। भोलि युनिट 3 मा यहाँहरूलाई म यो होम बारको होम मेनुको यो फन्ट, यो प्याराग्राफहरूको डिटेल सिकाउने नै छु। आज मैले तपाईहरूलाई खासमा इन्टरको काम, त्यस पछाडि प्याराग्राफहरूको डिजाइनिङ कसरी गर्ने र फन्ट साइजहरू के हो भन्ने बारेमा नर्मल्ली सिकाएँ। भोलिको युनिटमा म तपाईहरूलाई सम्पूर्ण यो मेनुहरूको वान बाई वान डिटेल्स सिकाउने छु भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।